छोले सानो सानो नानी।
तत्लो तत्लो हुन लाखान्। सेकेन्ड राउन्ड चटपट है त। काम गरेर यस्तो गर्मीमा ए भगवान्, काम गर्न पर्यो, खाना पर्यो है, गाह्रो छ। यस्तो घाम लागेको छ नि, मान्छे बाहिर हिँड्न नसकिने छ। सो हेलो नमस्ते, होप सबैजना सन्चै अनि आराम है त। गुड मर्निङ भनौँ कि के भनौँ, भर्खरै खाना खाइयो हो। अझ मम्मी तयारी हुनुहुन्छ है। सो अलि अगाडि नै उठेको भनौँ न, अनि गएर हो यत्तिकै बसिरहेको। अनि आज चाहिँ हामी जाँदैछौँ स्याङ्जा है त। अहिले मम्मी र म चाहिँ स्याङ्जा जाँदैछौँ। अनि स्याङ्जा किन भन्नुहुन्छ भने भोलि पर्सि 14 गते चाहिँ छोरीको हुन्छ नि पस्नी छ, पास्नी भन्छ कि के भन्छ है, भात खुवाइ भनौँ न। अनि त्यसैको लागि चाहिँ अलिअलि प्रिपेरेसन छ, तयारी गर्नुपर्ने छ। अनि बेलुका आएर सबैलाई फोन गर्नुपर्ने, आफन्तहरूलाई कल गरेर यताउता बोलाउनु पर्ने सबै छ। सो आज र भोलिको मात्रै टाइम छ नि त, गएर अब सबै कुरा एरेन्ज गर्नु पऱ्यो, सबै कुरो जोगाड गर्नु पऱ्यो, त्यही भएर चाहिँ हुन्छ। सो आज गएर सामान लिएर आउने, भोलि टाइम मिल्छ र यताउता घरको प्रिपेरेसन गर्न टाइम मिल्छ, सबै कुराहरू हुन्छ। त्यही भएर आज चाहिँ मम्मी म तल दिदी मम्मी तल ठुलो मम्मीहरू नि काम पनि छ। सो अलिअलि यताउता काम पनि छ अनि सामान लिने पनि छ, त्यही भएर जान लागेको छ। 12 बज्न लागेको छ अलमोस्ट। अब यस्तो टन्टलापुर घाम हो कि टन्टलापुर घाम भन्छ, त्यही लागेको छ है। साधन त मसँग छैन, यहाँ दिदीकोमै छ, म यता आएको छु, पोखरातिर गएकै छैन। साधन यत्तिकै छ। अलमोस्ट एक महिना बढी भइसक्यो मैले स्टार्ट गरेर आएको छैन यार, हिँड्ने मन लागेको छैन छोरीलाई छोडेर हुन्छ नि। अब पहिला काममा बिजी थियो, काममा अर्कै हुन्थ्यो र खासै त्यस्तो केही जस्तो लागेको थिएन कि। ठिकै छ, ठिकै छ, समटाइम आउँथेँ हप्ता दिनमा नत्र एक दुई दिनमा ग्याप बनाएर आइरहेको हुन्थेँ। अनि यति बेला घरै आएर बस्ने गरेको, उसँग टाइम स्पेन्ड गर्न लागेको, अति रमाइलो क्या, बच्चा बच्चीको हुन्छ नि, तिनीहरूले गरेको हरेक कुरा नोटिस गर्दा यताउता गर्दा टाइम यसरी नै बितेको छ। त्यही भएर म कहीँ जान पनि मन लागेको छैन, म हिँडेको पनि छैन है। सो हिजो चाहिँ छोरीलाई हाम्रो नानुलाई हुन्छ नि 3 महिनाको भ्याक्सिनेसन भनौँ न, इन्जेक्सन लगाएर आइसक्यो। अब डाइरेक्ट 9 महिनाकोमा छ, अब छिटी छैन, अब डाइरेक्ट 9 महिनामा हो, 6 महिनापछि। सो 4 महिना हाम्रो नानुले चाहिँ 5 महिना, माघ फागुन चैत वैशाख जेठ महिनाले 5 महिना लागिसक्यो। अब दिनले चाहिँ 4 महिना कम्प्लिट हुन्छ। अब यो उसमा जेठ अब 24-25 गते। सो हाम्रो चाहिँ नानुलाई भात खुवाउने दिन जुरेको छ भोलि पर्सिको लागि, 14 गतेको लागि, त्यसैको प्रिपेरेसन छ। त्यसैको लागि सामान लिन जान लागेको। बाहिर घाम अति लागेको छ, क्यार जाने थाहा छैन। म चाहिँ हिजो आएर नुहाइधुवाइ गरेर बसेको, अनि अहिले उठ्यो, फेरि नुहाउन परेको छ, पसिना लास्टै भएको छ घर बस्दा पनि। त्यही भएर म नुहाइधुवाइ गर्छु, कपडा रेडी हुन्छु, अनि त्यसपछि फुर भएर निस्किने कुरो हुन्छ, बाटोमा गएर भेट्ने कुरो हुन्छ है त। नानी चाहिँ रुँदा रुँदा थाकेर ज्वरै आएको छ, अनि सुतेको छ है, डोलामा सुतेको छ। त्यो इन्जेक्सनले त ज्वरै निकाल्दो रहेछ क्या, त्यही भएर चाहिँ एकछिनमा भेटौँ ल, म नुहाइधुवाइ गर्छु है त। क्या नि अरे, के भन्ने अरे, यही न कपाल काट्ने अरे? किन के भयो कपाल मेरो?
ठुलो भयो के?
कपाल ठुलो भएर ल पाल्ने भन्ने सोचेको थिएँ, कपाल काट्ने अरे। ल प्रधानमन्त्रीको आदेश। होइन, कपाल काट्न पर्ला भनेको। ले यो झुलै मिलेन क्या। अनि ल सो राइट now कति भनौँ, अलमोस्ट 12 बज्न लागिसकेको छ। 11:52 हो। मैले चाहिँ भिडियो अपलोडमा हालिदिएको छु हिजोको भिडियो। अनि आज चाहिँ हामी जाँदैछौँ स्याङ्जाको लागि है।
काँडा बत्ती चलाछ।
हेलो, सुतेको मान्छेको यही हो, ए निदाएको मान्छे। ओ हेलो, सुत्नु पर्दैन,
ए झस्केर
छिसिक्क नहुन नहुने। ए
भोकले।
अघि नै ढोका त्यहाँ खोलेको थियो, उति बेला उठ्यो।
बाई बुन्तु, बाई बाई।
जाऊ त अन्त बिरामीको छाता मगाएर लिएर आउँछ।
नुनु गर्ला बथा है बाउलो, म पापा लिएर आइदिन्छु, पापा लिएर आइदिन्थ्यो है।
दिन्छु जाऊ। ए आन्टी छाता दिनु अरे एकछिन मम्मीलाई।
यहाँ आत्तान के फेरि
दुईटा छाता त थियो नि, एउटा
अझै ज्वरो आहा बाबुलाई, अझै ज्वरो आहा।
अझै धुलो आँखा मेरो बाबालाई।
होइन, अहिले खुवाउने होइन। के निसा छ अरे क्या उहाँ।
नुनु गलाई, नुनु गलाई। बाई बाई बुन्टु। सो हामी चाहिँ निस्किएको घरबाट। मासु खाएको हड्डी हड्डी यहाँ बनाएको छ यिनीहरूले। कहाँ गयो दुइटा? ठ्याक्क 12:21 भएको छ, तर मेरो यहाँ टाइम बिग्रिएको छ because यो घडी जुन छ नि यो मेरो ब्लड सेन्सरबाट मात्रै चल्छ क्या, ब्याट्री होइन। ब्याट्री भएको भए त्यही टाइम कन्टिन्यू चलिरहेको छ नि त, यो ब्लड सेन्सर भएर त्यो चल्दैन क्या। कस्तो ग्रिनी ग्रिनी देखिएको छ। अन्त चस्मा यस्तै लाएर होला। मम्मी पछाडि आउँदै हुनुहुन्छ, दिदी र मम्मी चाहिँ तलबाट आउँदैछन् है, तलबाट निस्किन्छन्। उहाँ छौ, अघि अघि लागेको छ, जहिले यस्तै हो हिँड्न लाएपछि। फर्की फर्की हेरे हामी चाहिँ मम्मी र म चाहिँ हिँड्दैछौँ अगाडि अगाडि, दिदी र ठुलो मम्मी चाहिँ आएको छैनन्। अनि यो चाहिँ पछि पछि हो कि अब कहाँसम्म पुग्ने हो। हुन त अब हिँडेको ठाउँमा अघि पछि लाएर हिँडेको राम्रो नि हो। अब वहाँ गएर फेरि अरू कुकुरसँग लड्यो भने झन् झ्याउ हुन्छ कि बजारतिर, बाटो भुलेर फर्केन भने भनेकै मान्दैन, मान्नै छोड्यो कि सबैसँग त्यो सबैको त्यो हुन्छ नि नमान्ने कुकुरको सँग लाएर पहिला जे भन्यो त्यही मान्थ्यो, अहिले त अघि अघि लाएर हिँडेछ। बाटो मक्खन छ। अनि यो बाटो चाहिँ लङ आफ्टर 20 इयर्स पछि यो सक्सेस भएको भने नि भयो। यस्तो छ, I don't know यो कति यो बर्खा टिक्छ कि टिक्दैन। अहिले त्यस्तो बलियो बनाएको जस्तो त मलाई पनि लाग्दैन कि। कहाँ गयो? उहाँ पुग्यो, उहाँ छौ। यहाँ चाहिँ यो कालो पत्थरको काम भइरहेको छ। भाइ कहिले कहिले सिद्धिन्छ यो रोड?
यो दाइ यो महिना पुरा लाग्छ।
यो महिना पुरा लाग्छ?
अहिले धेरै बाँकी छ।
कहाँसम्म हो र यो?
यो 1800 मिटर हो,
1800 मिटर भनेपछि
आधा भ्यायो आधा बाँकी छ।
1 किलोमिटर
800
1800। कहाँ छ परेको थियो नि भनेपछि यो त?
भनेपछि तपाईँको उता कटरको बोर्ड छैन ठुलो
त्यहाँको कटरको बोट?
चौताराको चौताराभन्दा 200 मिटर उता हो। अनि त्यसपछि यहाँ अझै त्यो यस्तो मान्छे नहाउँछ त्यहाँदेखि हो।
कति बजी म बस्न लाग्यो यहाँ?
एक महिनाभन्दा बढी भइसक्यो।
बढी भइसक्यो है, धेरै अन्त काम गर्ने त अझै भ्याइएको छैन, अझै छ। धमाधम काम गरेर यस्तो गर्मीमा ए भगवान्, काम गर्न पर्यो, खाना पर्यो है, गाह्रो छ। कोही यहाँ सुतेछन्, कसले भए काम गरिरहेका छन्, कोही यहाँ शीतल ताप्न आहानका भाइहरू। यस्तो गर्मीमा यस्तो मजाले काम गरिरहन् कि यार, कहाँ हाम्रो खुट्टा हात खुट्टै चल्दैन यार। यस्तो कडक अलकत्र गिटी अलकत्रको काम यार, मान्नै पर्छ केटाहरूलाई। हामीले अटोलाई भनेको थियौँ, दाइ आइसक्नु भयो होला। ल ल ल फर्कौँ दाइ, अटो भनेको थियौँ। कहाँ यत्रो बाटो हिँडेर जानै सकिन्न, हिँडेर जान गाह्रो छ, त्यही भएर यो अटो बोलायौँ, अब जान पर्छ। दाइ आराम हुनुहुन्छ नि? म त अगाडि बसेँ, नमिल्ला त।
के भए दरै भयो छिटो कति तातेछ।
भयो।
छैन।
तर यहाँ पातलो भयो भने फिनिसिङ राम्रो छ क्या।
राम्रै भएर आएको र
पातलो भए हाम्रा योभन्दा बाक्लो छ, तर फिनिसिङ नसेलाएको भएर मैले राम्रो मानिनँ।
यस्तो हो कि यो आलोमा गाडी हिँड्यो भने बिग्रिन्छ, यो सेट भएन भने।
सेट हुनुपर्छ क्या तल पक्काले।
होइन, यहाँ गर्दा गर्दै
काम त राम्रो छ,
बलियो हुने त होइन।
खप्न क्यार्ने कुरो भयो।
ठिक छ कि ठिक्दैन?
यहाँ खरी टुक्रेर आएको त जान्छ क्या जान्छ।
यो आलो यो बर्खा टिको भने टिको
म देखिनँ। पुरै फर्काउँछ क्या यहाँबाट उता गणेशबाट फर्काउँछ, जहिले पनि त्यस्तै हो।
आउँछ क्या त पछि पछि।
त्यही भएर नदेखिने अरे आउँछ। ए नि कोची मुनि सुतेको थियो, म कोही निक्लेको होइन थाहा भएन, बोल्दै आयो, म निक्लेको त यसरी कान ठडायो।
सुतिरहेको थियो के,
अब त्यहाँ बसेन अहिले भनेको त झनै
अनि यिनीहरूको दिनको दिहाडी पर्दो रहेछ दाइ 600-700 जम्मा। खाना बस्न उसले दिन्छ अरे, ठेकदारले दिन्छ अरे। 600-700 रुपियाँ पर्छ दाइ भन्दै थिए। 3 टाइम खाना अरे, बिहान बेलुका खाना, दिउँसो खाजा।
नास्ता 2 बजे
राम्रै छ, ठिकै छ भन्दै थियो अरे। यता नि त बाँकी होला नि गर्न।
यो त नि
म धेरै पछि आएँ झन्।
महिनामा 21-22 हजार कमाउँछ त होइन?
त्यही हो।
होइन नि खानालाई जाऊ जति नै भन्छ नि।
खाना बस्न दियो त्यति भयो नि भयो।
यिनीहरू एउटा मात्रै कहाँ हिँड्छन् त नि, पुरै परिवारै हिँड्छन्।
हो।
त्यहाँ कतिको त्यहाँ परिवारै आछन्, दाजुभाइ बाउ छोरा को को छन् अब त्यहाँ। ऐया
एउटा मात्रै निकाल्नु, एउटा
अहिले जाने हो कि दाइ?
अहिले जाँदाखेरि दिनु
अहिले मिलाउँला, अहिले कल गर्छु नि त है, काम भ्याएपछि।
अहिले पनि
हस् ल
काम सकेपछि मात्रै बाँच्दो रहेछ लाग्छ त।
ल दाइ चाहिँ जानु हो, अहिले फेरि रिटर्न जान छ, त्यही भएर हामी चाहिँ पहिला ब्याङ्क जाउँ है त।
This PNB enabled ATM. Please keep your card and card slot till the transaction is completed.
यो कहिल्यै चल्दैन है,
Please wait while your transaction is processing. Welcome. Please enter your secret number.
जानु
Please wait while your transaction is processing.
किन करेन्ट लाजा भएको यहाँ?
तातेर झन्
मेरो हात तानेर आयो यहाँ।
Please wait while your transaction is processing. Please wait while your transaction is processing. Your card.
यो मिसिन खासै चल्दै चल्दैन कि, कहिलेकाहीँ मात्रै हो काम गर्नु, नत्र भने हुन्छ। अहिले डिपार्टमेन्ट है, सामान लिएर जानु छ सामानहरू। ओहो यस्तो
ए कान्छा
हाल न हौ भाइ।
सुस्तो नआत्तिकन
तिलहरू भाङहरू लैजाऊ अचार बनाउनुको लागि। अर्को पनि हाल, थोरै बनाएर आउनु।
घर खाने चाउमिन हो नि यस्तो लाने हो क्या, त्यो अर्को खाले होइन कि, योभन्दा अर्को खाले पनि छ कि
हाल त नि खाने
चाख्ला इमाम के अरे
अपन है। होइन त्यो अर्को प्याकेटको त बजारको उसको लागि हो कि, बेच्नको लागि।
भाङ र तिल हाल्ने कि के हाल्ने?
भाङ हाल्नु, तिल हाल्नु, मसला हाल्नु,
तिल लैजाऊ, दुईवटा पोका लैजाऊ कि तिल अचार बनाउनु चाहिँ धेरै आयो।
फेरि एउटा चाट मसला हाल्नु त।
अब ठुलो खालको एउटा हाले नि हुन्छ।
कहिलेकाहीँ फलफुल हाल्दाखेरि खाना हुन्छ कि त झालमुरी हाल्नु त।
ए ल ल साइड।
होइन ठिकै छ नि।
होइन के दुःख, अरूलाई दुःख भयो नि बरु हामीलाई त।
ओ मम्मी कहाँ हो तिमी?
दाल के के हाल्ने?
त्यहाँ राख्न।
सामानहरू रोज्दैछौँ, चाहिने सामानहरू।
हाम्रो यहीँ राखेको होइन त। कम्ती भयो। कोपी राख्ने होइन त, भारी हुन्छ हौ।
त्यो मिट मसला,
मासुलाई चाहिएन यो
मिट मसला हाल्नु।
मोनाको होइन, पार्ले।
लङ सुक्ने हो होला।
यो उसहरू जिरा धनियाँहरू
छ घर मसला त, घर खाएको मसला
दाल लाने मम्मी,
सब भएर हुन्छ है।
नजिक आउने कि
त्यो कालो दाल हाल्नु न अन्त, त्यो घर खाने हो कि।
मिठो हुन्छ नि त, गर्मीमा त ठिक हुन्छ कि। यो दाल लाने कि त मम्मी?
मुस्ताङ भएन।
त्यो त्यही लान्छौ तिमीहरूले?
यो त पुरै अब खानाहरूको लागि बनाउनु पर्ने सामानहरू लिएर जानु पर्यो यहाँबाट।
रातो दाल त छैन र अस्ति लगाएको बाबु, हाम्रो त अस्ति लगाएको थियो, यसले कालो भनेको थियो। तेल काट्नु कसरी भन्छ नि सनफ्लावर?
सनफ्लावर
कहिले नगर
के भयो, चिसो भयो धेरै?
लाग्छ।
बाबा
हरियो भएको होला।
यो एउटा हाल्थेँ।
यो एउटा भयो हुन्छ। लङ सुक्ने
सामानहरू छ मम्मी?
काजु किसमिस,
छ घरै ऊ काजु छ के अरे, अर्को कुन लाने हो र?
किसमिस हाल्नु।
नरिवल हाल्ने?
अँ
नरिवल त के नराख्नु, त्यो मिक्समा राखिदिनु कि त्यो हल्का पर्छ। यो हो, यो त घरै नि छ क्या काजु त, त के अरे
किसमिस नै छ होइन, कालो किसमिस।
कालो किसमिस त भ्याइ छ कि क्या अलिअलि कति छ, बाबाले पठाएको के अरे
ए नरिवल हाल्नु न त,
फोर्न पर्छ।
त्यो घरेलु फोरममा।
लङसुकमा हाल त पहिला सबभन्दा त्यो चाहिन्छ त्यसलाई।
के छ र दिदी?
ए नानीको भात खुलाइ छ पर्सि नानीको, त्यो फोर्न पर्छ कि पर्सि भित्र कुहिएको हुन्छ क्या बाबुले फोरिदिन्छ।
पस्नी पास्नी। ए अहिले यहीँ खोल्न मिल्छ? ए हो
फोरेर हेरेर लाने हो।
अलि राम्रो
अर्को त्यो ऊ खालको किसमिस भएको छैन।
त्यो काजु उस भएको त्यो त राम्रै हुन्न, सबै कुहिएको राख्छ कि दिदी त्यसमा।
त्यत्र काजु त छन् के बाबु घर नि?
काजु मात्र राखे नि हुन्छ कि दिदी?
काजु छ क्या घर पर्दैन, पुलाउन घरै छ काजु, छोड बाबाले छ निकालेको छ।
भयो त्यसो भए।
दाइ आउनुभएको छ केमा?
त्यो चामलको के सानोमा त हुँदैन, सानोमा नि
अँ यसमा त गिलास हुन्छ।
ए हो
हो र।
त्यही हुन्छ हजुर।
अनि ठुलोमा ठुलो ठुलो चिजहरू पनि हुँदो रहेछ कि, पुलाउ बनाउन पऱ्यो भनेर नि। सधैँ के भात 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 त त्यो पनि हो, तर पुलाउ नाम अर्कै छ नि त, पुलाउ। तेल सेल छ बाबुलाई होइन, साबुन
बाबाले पठाएका छन्।
घर सबै थोक हुन्छ है।
यो माथि राख्दौ।
22 पिस यस्तै खाले झोला हुन्छ के,
अँ यस्तै झोला हुन्छ क्या ट्याक्क 22 पिसको।
यो चाहिँ ठुलो खाले रहेछ।
यो ठुलो खालको रहेछ त नि।
48 पिस भनेपछि ठिकै हो।
44
दिनको दुईटा लायो नि भ्याइन्छ नि
540मा लिएको कि मैले सानो प्याकेट, भनेपछि ठिकै हो। 22 दिनमा 44। कति भन्नु अरे यसलाई? 1040, 1080, 44 पिस मिलाएर हाल्दैन होला नि, हाल्नु एउटा हाल्दैन प्याकेटबाट।
ठिकै त रहेछ। मिलाइदिनु होला नि, मिलाएर हालिदिनु होला नि लानेपछि त
यही हो खोजेको, पहिलेबाट युज गरेको हामीले यो।
एक्सल
मिलाएरै पाइन्छ कि यो।
अनि पोखरा गइराखेन नै, उसलाई चाहिँ ल्याएर आइदिने भएर सजिलो भएको थियो, यति बेला गइएको छैन।
जाँदा जाने अलिक पछि जाने त्यही भएर।
हालिदिने यो 48 पिस रहेछ कि चल्छ।
ल एक्सेलको हेर्छ कति बसेको 12 लार्ज त 9देखि।
मैले फेरि यस्तो खाले झोला ल्याएको थिएँ कि,
कति केजी केलाई
यो नानी हो नि त, नानीलाई यो स्मलकै 4 8
सानो खाले हो कि कस्तो हो यो?
स्मेल।
किलोसम्मकोलाई हुँदो रहेछ।
फिलिङको काम हो।
यसलाई अहिले माथि हालौँ ल बाबु है।
त्यसलाई प्याम्पसलाई
अँ यो अट्यो भने हुन्छ समात हात।
तरकारीहरू अलि
पिताम्बरी 45।
A few moments later.
सामान लिइसकियो तलबाट, अब यहाँ बाबुलाई कपडा सपडा ल्याइदिनु आएको।
भएर मलाई झ्याउ लाग्छ।
हजुर केही हुन्न हो।
हामीलाई पस्नीको लुगा भात खुवाइलाई लगाउने नानी।
नानी यसो जाम है ल त मेरो सानो
ल जाम
यस्तैमा अर्को ठुलो आएन।
बाबुलाई ठुलो र सानो भन्दा भन्दै आज किन लाउनु भएको छ तिमीलाई?
यो
ए चप्पल जुत्ता लाएरै आइयो के अरे?
होइन, आउनु के
होइन।
ए
मान्ने फेरि लुगा नच्छ नि हाम्रो
यस्तोमा त होइन,
ओहो हो हो,
यस पुरै भएकोमा बाबु हो।
अलि अलि मखमल टाइपको हुन्छ नि त।
मैले त एमएलई यता आऊ त।
ओ यस्तो टाइपको
हजुर
होइन, यस्तो पनि चलेछ, त्यो देखाइदिएको तपाईँलाई।
मखमल टाइपको हुन्छ कि यो आहा,
माथि अर्कै चोली भयो हो यस्तो क्या, यस्तै डिजाइनमा माथिमा, अनि जामा चाहिँ यस्तै भएको के, चोली यस्तै
चोली भएको जामा यस्तै जामा यस्तो भएको
त्यो त बुटिकमै जानुपर्छ,
भएको यस्तैमा पाइन्छ है यस्तो रेडिमेडमा नि।
पाउन्न होला, गाह्रै छ।
यो मखमलको ठिक हुन्छ, यस्तो खाले ठिक हुन्छ।
पोखरामा पाउँछ कि
यसमा जामामा छैन, जामामा
कस्तो
जामा खालेमा यस्तोमा
त्यसमा त आएको छ, अहिले सबै यस्तो आएको छ।
यस्तैमा छैन।
यो पहिलेको
यो त राम्रै छैन,
छैन।
यो त छोराको जस्तो छ है यो।
कुन छोराछोरी दुइटैलाई हो त्यो चाहिँ।
होइन पास्नीको त जामा छोरीलाई जामैमा लगाइदिन्छन् के अरे।
अब यो चाहिँ छोरीलाई हो,
हाम्रो निजुले अहिले यता घर बस्दा लाउँछ नि होइन,
अँ के त्यही त हो नि,
त्यही एक
सबै सेटै हुन्छ यो होइन।
सेटै हुन्छ सबै।
सेट
टोपी, जाँगे,
त्यो उस नि हुन्छ है,
हो जाऊँ न नभए अनि लैजाउँला।
जुत्तै।
हेयरबिन पनि हुन्छ, हेयरबिनहरू छैन यसमा त हेयरबिन।
त्यहीँभित्र छ हेर्नु। त्यसमा आउन्न हेर्नु, यसमा टोपी आउँछ, यसमा हेर्नु आउँछ,
यसमा त यो रहेछ।
जामामा चाहिँ हेर्नु आउँछ।
यो त बाबुको जस्तो मान्छु, यो त छोराको जस्तो।
ए हेर्बिन यहाँ चाहिँ
छोरीकोमा यस्तै हेयरबिनमा यस्तै टाइपमा नै आउँछन् कि।
खोज्नु न एकचोटि, नपाए आउनुहोस्।
एकचोटि खोज्छौँ है,
हस्
एकचोटि खोजौँ अनि नभए यही लैजान्छौँ है।
अनि नपाए लैजाउँ है।
हस्।
हेरी यो मखमलको राम्रो लाग्यो।
त्यो तामुलाले त सानो हुन्छ,
तपाईँहरूले जमाना खोज्नुभयो, अहिले आएको सबै।
सानो न गर्मीमा यही मात्रै भेस्ट लगाइदिने अनि यो लगाइदिन्छ अनि तातो हुन्छ नि।
अलि सानो लगाइ अलि ठुलो लगाइदिने हो कि हाम्रो नानी।
अर्को त हुन त गर्मीमा पनि लगाइदिनु हुन्छ नि त,
यसमा ठुलो आउन्न नि,
होइन अलिकति ठुलो त आउँछ भो, भात ठुलै।
यो भातखुला कपडा यत्रै आउँछ।
साइज अनुसारका हुन्छन् होला नि।
तपाईँहरूले बुटिकमा दियो भने चाहिँ आउँछ, त्यो चाहिँ पोखरातिर पाउनुहुन्छ। बुटिकमा रेडिमेड दिनुभयो भने कत्रो साइजको त्यत्रो साइज रेडिमेड आउने, यत्रै साइज तपाईँको। 6 महिनालाई त हो भातखुलालाई होइन त?
हजुर
अघि अरू ठुलोलाई पनि हो
ए अमूल्य यहाँ
बातको लागि हो।
त्यो भातखुला
ए अमूल्य,
आफूलाई सानोलाई त
हजुर हजुर
ए अमूल्य हेरेर दिनुहोस् त्यो यो सिलाएको कटु थियो नि, खै कहाँ राखेको
ठुलोलाई जाम्दा नि डुलाउँ अन्त, अनि पाइयो भने
त्यही त होला भयो।
खै
ठिकै हो,
एकचोटि हेर्छु है बाबु, अनि भएन भने
हस् आन्टी,
भएन भने अनि यही लैजाउँ।
आउँछु है।
हस्।
होइन त एकचोटि जाऊँ न घुमाउँ
जामिँदैन।
अँ
है, नपाए नपाए यही यही ल
यहाँ अलि अलि खोज्नु, अर्कै खोज्नु भयो मम्मीहरूले। हेरौँ पाइयो भने ठिकै छ, नपाए यही भयो भने लैजान्छौँ हामीले।
यो सिलाएको कटु त्यत्रो त्यो कहाँ राखेको
लुगा
हेरौँ ल, अहिले खोल्नु होला नि आफै खोलिदिनुहुन्छ होला।
हेरौँ न।
यो जामा टाइपमा
यस्तो यहाँ माथि चोली भएको होइन,
चोली चोली स्टाइलको छैन
चोली स्टाइलको यो
माथि चोली तल, माथि चोली तल चाहिँ जामा भएको।
खै देखाउनु त्यो
चोलोमा त तल सुरुवाल हुन्छ, यो सुरुवाल हुन्छ चोलोमा।
दुईवटा डिजाइन हुँदो रहेछ क्या।
जामा भनेपछि त माथि यस्तै नै हो नि,
ए यो चाहिँ मुस जस्तो हुँदो रहेछ, मुकुट जस्तो।
यति अरू छैन, यस्तै
यस्तैमा मात्र छ।
ऊ त सेतो हेरौँ न मम्मी।
मात्रै
यो जेन्ट्सलाई दौरा सुरुवाल,
यो जेन्ट्सलाई हो।
यो त यही नै हो नि।
यो चोलीमै हो,
त्यो पनि चोलै टाइपको,
यस्तोमा चोली भएको तल जामा भएको हुन्छ, एउटै सेटमा।
चोली जामो भएको पाएँ एकचोटि जाऊँ न, अनि नभए
त्यस्तो छैन।
तुलौँ न नभए त
आउँला है।
हुन्छ त है,
एकचोटि हेरौँ त्यस्तो नभए
हुन्छ, नत्र यो जामा पनि ठिकै छ।
हेरौँ ल है त। त्यो पाइएन भने
ल ल।
चोलीमा राम्रो लाग्छ। चोली हेरौँ के नभए यही
हामी अर्को पसलमा है त।
चोली माथि चोली तल जामा भएको,
त्यहाँ खोजे जस्तो पाएन क्या, अलि भने जस्तो।
तल जामा भएको।
यो कस्तो रहेछ हेर न, यो
खोल्दै यो चोली मात्रै रहेछ।
यो भएन नि, त्यो जामा खालको हेरौँ न, चोली माथि अनि तल जामा भएको
जामै भएको लगाइदिनु नि, यो हुन्न त नि, यो राम्रो छ नि, यो त राम्रो छ। चोली भएकोमा
यस्तो गलो चोली भएको क्या।
त्यो ढाकाको देखाएकै तल अर्कै कपडा हो, त्यस्तो खालको के ढाकाको माथि, ढाकाको माथि हुन्छ चोलीमै, तल चाहिँ भेलभेट हुन्छ कि
अँ के त्यो ढाकाको पनि राम्रो त है त्यो, तर
कलर चाहिँ राम्रो रहेछ।
कुन
निलोमा।
बाबुलाई कति राम्रो सुहाउँछ गोरी मान्छेलाई।
रातो नि
निलो पनि राम्रो हुन्छ।
त्यो पनि उही रहेछ।
यस्तो खाले चाहिँ अर्डर गर्नु पर्दो रहेछ क्या।
बुटिकमा जानु भने ट्याक्क पाइन्छ नि त,
अँ होइन
बुटिकहरू पनि पाइन्छ नि त, सस्ता भने त्यस्तो
त्यहाँ पनि त छैन।
बुटिकमा पाइन्छ।
मम्मीहरू चाहिँ उता जानुभयो कपडा खोज्न, अझै म चाहिँ यहीँ छु कपाल काट्छु भनेर। कपाल दामी गरेर काटिदेऊ है, तर सानो बनाएर काट्ने हो कि ठुलै बनाएर काट्ने होला? मलाई मसिनो बनाउन मन लाग्छ तर नबनाउँ भयो मसिनो त। कसरी काट्ने होला यसलाई? यो स्लोप बनाऊँ है, बुझ्यो? यो सबै यो अगाडि यो साइडको पछाडिको स्लोप बनाऊँ, अनि यसलाई अलिअलि मिलाउँला बरु है। त्यति गरौँ, मैले भन्छु म पहिले स्लोप बनाऊँ। पुरै काट्न भनेको थिएँ के अरे, फेरि सुहाउँदैन भनेर नकाटौँ भयो फेरि।
कसले मम्मीले भन्नुभयो कि?
बुढीले पुरै काट्ने भनेर, आफूलाई पनि गर्मी भएर झ्याउ भएर जति बेला पनि आँखातिर आएछ पसिना आएछ। पहिला स्लोप बनाऊँ, त्यसपछि मिलाउँला अरू। कपाल काटौँ अनि भेटौँला है त।
A few moments later.
धान्न सक्दिनँ, यी त धान्नै सक्दिनँ।
कि त अलि यही त हुन्न, हिँड्नेलाई हुन्छ नि के त हिँड्नेलाई हुन्छ।
त्यो अलि हेभी भयो, थप्दै हुन्छ पछि गएर होइन।
पछि होइन त्यो दिएर फेरि यो नि हुन्छ पछि।
भोट नि भयो हुन्छ नि के
अहिलेलाई यो के बुट्टा नि राम्रो है।
हुन्छ, केही भएन, अहिले त फुकाउने उस त हो नि होइन।
यो सादा भयो सादा यो नि राम्रो त राम्रो छ, तर त्यो बुट्टा भएको छ क्या त्यही भएर त्यो
हुन्छ, यही हालिदिनु त्यसो।
अँ त्यो राम्रो
खुट्टामा सानाको नि यस्तै छ।
हुन्छ हुन्छ, पछि थपेर
सानाको नि यस्तै हुन्छ,
यहाँनिर लगाएको त हो नि सानाको पनि त
हेँडा लगाएको
सानाको नि यस्तै हुन्छ।
सानाको यही नै हो क्या।
सिक्री औँठी के के बनाउन बनाइदिउँला नि त्यसो भए।
4 हजार हालेको सानाकोले अहिले 4 वर्षको
अहिले चाहिँदैन, यो मात्रै लाने।
यही मात्रै लगाइदिने अहिले।
के भन्दा
हुन्छ त्यसो भए
सिखी त लाउनु सक्दिनँ नि त त्यति।
सिक्री त अहिले लाउन मिल्दैन कि, अँ अहिले त मिल्दैन।
मिल्दैन है। हुन्छ त नि,
रहर हाम्रो एउटा ठाउँमा हुन्छ क्या हजुर।
1-1.5 वर्ष हिँड्ने भएपछि बल्ल लगाइदिने, यही
हुन्छ ल,
अलि ठुलो भएपछि लगाइदिनु
भयो है।
हस्।
भाउ बताउ मिलाउनु यही भयो।
भाउ त भाइले हान्ने हुन्छ केटीहरू।
के के थप आउनु थप्न पछि थपिदिउँला अनि।
सानोलाई मैले अस्ति भर्खर लगाइदिएको त
यो कहाँबाट आइत नि,
यो त स्कुल गयो।
मैले त नदेखेको।
बाबु कति ठ्याक्क मिलाएर है, त्यही मन पर्यो, नानीहरूलाई पनि त्यही नै मन पर्यो।
के छ खबर?
एकदम करेक्ट रेट लाउनु।
खबर के छ? घर कहाँ हो? यो भने पढिखन् क्या बाबुले के लेखेर आउँदैन आज? खोइ के लेख्यौ आज देखाउ त मलाई, के लेख्यौ आज देखाउ त। होमवर्क गऱ्यौ आजको? हिजोको होमवर्क गऱ्यौ? ए बाबुले त यता कति राम्रो बनाउँदो रहेछ नि। तिमीले हो कि मम्मीले हो कि दाइले?
मैले हो।
होइन होला, विश्वासै लान।
हो। हो।
मोमो खाने होला नि, मोमो खाने होला, मोमो खाने होला।
ठ्याक्क मिलाएर लाउनु, कहीँ जान्न भ्याइ आउने हो।
चियालाई त धेरै हो त नि।
अनि हाम्रो चाहिँ यो स्याङ्जा सुनचाँदी पसल है, यो चाहिँ स्याङ्जा सुनचाँदी पसल हाम्रो चाहिँ पहिल्यैबाट मम्मीले कारोबार गरिराखेको ठाउँ हो, त्यही भएर होइन बाबु। के खाने हो? मोमो खाने हो? के खाने हो?
खाने हो।
के खाने हो?
अगाडि कुनै
यता
म त चाउमिन खाने। चाउमिन।
चाउमिन खाने हो? अहिले त मोमो खाने हो।
मैले चाउमिन खाने।
हो, अहिले त मोमो खाने हो।
मैले खाने चाउमिन।
चाउमिन खाने हो? ए ल त त्यसो भए। बाबुले त आइसक्रिम खाइसकेछन् कि हो? हो, डुङडुङ बनाइछन् बाबु आइसक्रिम। आइसक्रिम कसलाई अरे बाबु?
फेरि फेरि आउनु परेन।
यो कसलाई अरे?
आतितालाई।
को आसी त भन्ने?
ए
चार
को आसी त भन्ने?
ए
को
झन् अझ रन्किरी सधैँ आउँछ भन्ने छैन
को चिन्यौ?
अझै सिक्री बनाउनु छ, औँठी बनाउनु, अझ कति कति
अनि यहाँ खुर्क मिलाएर
अन्त बाबुलाई
बल्ल चढ्दै भात खुलाइ बल्ल आएको
लगाउनु, धेरै यहाँ धेरै अन्कन नगर्नु।
5 दिन।
हामीले चाहिँ खोजे जस्तो पाएन, अब यही भयो भने लिएर गइदिउँ भनेर होर्तोवाला पनि निकाल्नु त, अब जुन पाउँछ त्यही लैदिनु पऱ्यो भनेर टाइम पनि छैन खोज्नलाई।
सानै नै रहेछ कि बाबु त्यो
दुइटामा
सानो
त्यो अलिकति ठुलो पनि होला।
हो, ठुलै हुन्छ साइज त।
कस्तो जामा पनि नपाइएको होला।
यस्तो हो कि जामा हजुरको जामा भनेको त्यही दिनु मात्रै लाग्छ, यस्तो चोलो भयो भने अरू बेला
भने जस्तो केही नपाइने।
अब के रहेछ बाहिर?
मिल्छ।
बाबुको स्कुल खोइ?
यो बढी
स्कुल कहाँ हो थाहा छ?
त्यो निलो
थाहै छैन स्कुल कहाँ हो।
त्यो यही हो कि
थाहा त मलाई कहाँ हो,
यही जामालाई नि
कहाँ होला भन त?
होइन,
जोडी होइन कि जामामै, अब यही कि जामामै
होइन
पछि चेन्ज छ, सर खोलेर लगाइदिनु
यही
यही
होइन,
लगाइदिनु,
लगाइदिने,
यही लगाइदिनु,
यही जामामा लगाइदिनु कि
यही भयो त।
यही राम्रो लागेको मलाई त।
मैले नि। अनि यही
गोरीलाई सुहाउँछ पनि यो।
सुहाउँछ, राम्रो
अस्ति निलो टी सर्ट लगाएको अझ राम्रो देखिएको थियो कि,
हो त्यही लगाइदियो त नि,
मैले नि त्यो निलो टी सर्ट ल्याइदिएको सुहाएको क्या फेरि कपडा।
यही लगाइदिए हुन्छ त नि।
मलाई त रातै लान मन लागेको थियो के
खोइ फुल टेका
जामा पनि रहेछ यो चोलो भन्दा त्यही हुन्छ।
अरे,
यही लगाइदिनु।
जामा नि हुन्छ। यही
यसको के छ अर्को तल?
छ,
सुरुवाल रहेछ क्या यो
खोइ बाबु सुरबल टोपी कस्तो छ?
सुरबल छ, ऊ सानो छ,
त्यो राम्रो छ।
सुरबल यो हो।
टोपी।
ए टोपी पनि राम्रो रहेछ ल, त्यो जुत्ता पनि राम्रो रहेछ ल। त्यही भयो के भयो हुन्छ हुन्न,
सेतै हुन्छ नि। अब थैली नि हुन्छ कि, थैली हुँदो रहेछ,
थैली छैन।
छैन छैन,
खैली हुन्छ है भिर्नी ठ्याक्क
थैली हुन्छ त नि, समात्ने थैली हुन्छ।
छुट्टै पाइन्छ ल।
खोइ पाउँदैन, यसमै आउने हो कि
छुट्टै त पाइने। यसमै आउने हो के?
यसमै आउने हुन्, बच्चालाई टिका लगाएर पैसा हालिदिन्छन् कि त थैलीमा।
कठै
हो के अरे अब नपाएछ
मुनु तिमी कुन लानु लामा
कति राम्रो जुत्तै पाउँछ नै।
बाबुले पैसा अलिअलि पैसा सम्हाल्थिन् क्या, ब्यागले खोइ कुन्ने ब्यागै पाइएन अब।
थैली नरहेछ, थैली नि हुन्छ कि। हजुर हजुर लगाइजाउ न भाइ,
मैले तिमी लान्न।
चारतिर।
फेरि लाउनु
जान्छु।
यो लैजान्छ तिमीले?
बाबुको नि यस्तै छ होइन?
अँ छ रातोमा, रातोमा
बाबुको त यस्तो हो होइन।
रातो हो क्या
जामामा आउने, यस्तै जामामा
कस्तो अरे तिम्रो?
यति छ।
यतै छ त्यो।
यस्तै छ।
बाबु? लारा अलि त लारा हिँड्छन् कहिले काहीँ,
तर कलर नि अर्कै होला है नयाँ त।
यो कसको, यो कसको लागि अरे?
गर्मीमा लारा हिँड्छन्।
यो कसको लागि अरे?
बहिनीलाई।
को बहिनी हुन्? बहिनीको नाम के हो? बहिनीको नाम के हो? अहिले सम्झेर भन्छ नि बाबुले।
थाहै छैन, खै टोपी ल्याउँदैन।
अनि कति हुन्छ नि यिनको प्राइस?
एकदम मिलाएर लाउनु है
हजुर
पहन माया पहन माया।
त्यस्तो त नभन्नु भाइ।
त्यहाँ उता नि यस्तै होइन, 1800 कि 1600 भनेर यस्तो
अनि
सेम है त,
कडाइ अनुसार
1500देखि
सेम हो कि।
हुन्छ। जति कडाइ बढी भयो कहाँ धेरै, जति बढी कडाइ भयो उति महँगो पर्ने।
कडाइ नि सेम नै छ।
सबै यो हातले बनाउने हो होइन, त्यो भएर महँगो पर्छ कि
यस्तो होइन हेर्नुहोस्।
यो आइटम आउने त बुटिकै हो,
खै बाबु लगाउ त, खै
बुटिकबाटै आउने हो नि त।
बुटिकबाटै आउने, तर महँगो भन्नुभयो, मिलाएर दिनु,
लगाउ त, खै लगाउ त एकचोटि।
यस एउटा फुत्क्यो भने सबै फुस्किने हो।
कति महँगो बच्चाको कपडाहरू।
मिलाएर कतिसम्म दिनुहुन्छ ल भन्नु।
आमाले यस्तो यस्तो जामा हेरेको थिएँ, बेलै भएन लाउने त अहिले।
अझै त हुन्न, अर्को वर्ष बल्ल मिल्छ नानीलाई। हाम्रो यो जामा मिल्न त मेरी छोरीलाई त अझै त मिल्दैन, घाँटी नै वाङ्गै देखिन्छ अहिले, केही लाउनु मिल्दैन।
गोले यात्री भएपछि हुन्छ नि, गोले यात्रा भएपछि हुन्छ बरु। हुन्छ नि त, मिलाउनुहुन्छ होला नि।
मिलाउला नि।
मिलाउने हो, मिलाला
अनि ए
अरू के देखाऊँ अरू?
नि अरू त
अरू यही हो त, यही हो, अरू चाहिँ चाहिएको छैन। अरू सामानहरू लिइसक्यौँ। मलाई नि यही मन परेर हो। त्यहाँ 1800 भन्थ्यो क्या त अहिले, 1800 1900 कति भन्छ। हाम्रो काम छ भ्याइयो। हामी चाहिँ अहिले खाजा खान बसेछौँ नेताइकोमा। पानीपुरी कपडाहरू पनि लियो, सामान पनि किनियो, बाबुलाई स्कुलबाट निकालियो होइन। बाबुले यहाँ अलिअलि केही खाना खोजिछन्, के खाने पनि थाहा छैन। के खाने हो?
मैले
अँ
अदब अदब
के हो त भनेको?
अदब ते
ए गजा हो। ए म नबुझेको कि, अलिक बुझ्ने गरेर भन्नु पऱ्यो नि, अनि नबुझ्ने गरेर भनेर हुन्छ। सामान अलमोस्ट सबै दाइले नि यहाँ भिडियो सिडियो थरी पेज हुँदा आउँदाखेरि देख्नुभयो होला नि यताउता। हाल्नु न ठिक्क ठिक्क। बाबुले नि खाने हो नि होइन? खाने हो नि तिमीले नि होइन?
खाना
नखाने। ल अन्त पानीपुरी खाऊँ है त हामीले। बाबु खाने हो कि होइन हौ? खाऊँ न खाऊँ।
मैले पानी पुरी खाने।
म 20 रुपियाँ दिनु त बाबुलाई गजा ल्याएर खान्छन्।
यसलाई गजा ल्याइदिन्छु
खाने हो?
खान्न के पिरो, म त खान्न, आलु हालेर खान्न
खायो त नि दिदी।
नानीलाई।
ल सेकेन्ड राउन्ड चटपट है त।
अर्को दिनु न
मिठो रहेछ बाबु। ल
हो है,
हाम्रो चाहिँ टेम्पो आइसक्यो। मेरो चाहिँ यहाँ अलिकति काम पर्यो because पैसा अलिकति कम भयो जस्तो लाग्यो, त्यही भएर निकाल्न आएको है। तर यो चल्दैन क्या अब, फेरि अब घात गर्छ क्या एटिएमले। अनि म मेरो चाहिँ त मासु बेलुकालाई खाने क्याने यताउता तरकारीहरू मासुहरू लिएर जानुभयो। अटो आइसक्यो, सामान हालेर जाने कुरो हुन्छ। दुध र दही पनि भयो। ल
आधा लिटर दुध ल्याएनस् होइन, खाना खोज्छस् तैँले भनेर क्या।
जाऊँ जाउँ। काम अलमोस्ट सिद्धियो।
बाबु यो खस्ने त छैन होइन बाहिर?
छ
भन्न सकिन्न, त्यहाँबाट त खस्छ
ए
कि खसालिसक्नुभयो?
छैन छैन
यहीँ कहाँ राख्छ त्यहीँ
हो झोला
त्यो सानो सामान नराख्नु है।
यहीँ हाले नि हुन्छ हाल्न।
बाबु खस्ने नै फुत्ता उता।
अस्ति नि के समाते बाबु समाते।
A few moments later.
सामानहरू आयो, पसिना पसिना भयो। ल
दिन
को लैजायो?
मलाई छोरीले जाने भन्देऊ न।
गुड मर्निङ भनिदेऊ।
No good morning.
good Morning
बाबु त अघि नै उठेको।
होला।
बाबु त होइन।
कपाल तपाईँ ढलिसके त
के को गुड मर्निङ हो? मलाई छोरीले सानो सानो जाने
तत्लो तत्लो हुन लाखान्। लाउसी त तत्लो तत्लो भन्। बाबुलाई कति राम्रो पो छ नाना। नाना हेर्ने हो,
नो भन्ने मैले हेर्दिनु भयो भन्नु।
नाना हेर्ने हो।
खालि मै खाने, मलाई के को मै खाएको भन्नु न।
के होइन बा, नाना देखाइदेऊ न, म बाबुको नाना देखाइदिनु ल।
बोल्दैन।
छिटो छिटो छिटो। ए राख बाबुको नाना, बाबुको नाना ल छिटो छिटो छिटो। बाबुको नाना हेर्न आइज ल, बाबुको नाना हेर्न नि ल। कस्तो कस्तो होला ल।
ए हाई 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 हाई, भोलि पछि बाबु लान्छ होइन। ए खुची वाला आऊ।
कहाँ गयो त? कस्तो कलरको होला
ब्लू।
ल भन् त। ल गेस गर।
जे भने देखाउ न, जे भने देखाउ न, देखाउ, केही नि हुन्न।
भन्न।
निलो के?
ए कति राम्रो राना ल त नि, कति राम्रो।
अँ अरे बाबुले नि।
आहा, ए टोपी, ए टोपी, ए टोपी, जुत्ती हेर त।
रातोमा थियो, रातोमा ठिक लागेन मलाई, अनि यो ल्याएको।
बाबुले यही ठाउँ छ होइन।
यही ठिक छ ल। फुन्ते। ए
4 hours later.
So हामीले चाहिँ खानासाना खाइयो होइन, आएर यसै बसियो यताउता कामहरू गरिएन, आफ्नो ठाउँमा छ। अनि त्यसपछि पानी पनि आयो, अनि नुहाइधुवाइ पनि गरेर बसेको म चाहिँ खाना खाएर सुत्ने बेला भएको छ है। हाम्रो बाबु चाहिँ यहाँ छन्।
हेर्दिनँ, नगर, नो भन्नु, नो नो।
सबैलाई गुड मर्निङ भनिदेऊ। बाबु चाहिँ भर्खरै सुतेर उठेको हो नि, त्यही वाला हो। अनि भोलि छोडी पर्सि हाम्रो बाबुको पस्नी छ, पास्नी छ, पास्नी होइन के भन्छन् अरे,
अँ पास्ने
ए पास्नी। अनि बाबुको त्यही तयारीको लागि लाई परिरहेको हो। अब को सेलिब्रेट अलिकति उस्तो गरिदिनु पऱ्यो नि होइन। अनि बाबुलाई भोलि ठुलो भयो होला, सम्झना होस् न होइन त, हो कि ल भने त
नो, म हजुरसित बोल्दिनँ, मलाई धेरै म खाएको खाए गर्ने, म खाने जति बेला नि मेरो बिस्तारामा सुत्दिने, मन सुत्न नपाउने भन्देऊ न बाबालाई।
बोल्छिन् नि, म त त बोल्थिनँ बाबु, तुत्ने हो नि भन न। बाबुलाई म माथि जान्छु, बाबुलाई म माथि जान्छु, बाबुलाई म माथि जान्छु, हो कि ल भन त।
नो भन न, अह हुन्न भन, हुन्न भन, जाने होइन भन्देऊ न।
कति नराम्रो होला कपाल। अनि आज मैले एउटा कुरा थाहा पाएँ कि कुचो कुच्ने मान्छे पहिला जान्छ अरे।
जे पार्टी बोल्छ ऊ।
ओके ओके।
ए हुनु बोल्छ बोल्दैन, बोल्छ बोल्दैन, बोल्दैन, ल बोल्छ बोल्छ।
कुचो
ए नो त जानु, म त बन्द गरिदिन्छु, हेर भिडियो जे पर्छ पर्छ।
होइन न भनौँ
नो तिमी कस्तो हो?
बाबुलाई अप्ठ्यारो भयो कि ल त भन्दिनँ म पछि अलि पछि भनौँ न है त। ल आजलाई यति नै भन्छु। गुड नाइट सबैजनालाई, thank you so much for watching है त। आज छोडी अब भोलि त भोलि आइहाल्यो, भोलि यताउता प्रिपेरेसन गर्नु छ, सबैलाई फोन गर्नु छ, मम्मीले गरिरहनु भएको छ। आउने अब आफ्नो काम नभएको हुन्छ नि त, टाइम मिलाएर आउने आउनुहुन्छ, अब आफ्नो इम्पोर्टेन्ट कामहरू भएको चाहिँ अब नआउनुहुन्छ होला।
अब हाम्रो कर्तव्य चाहिँ सबैलाई बोलाउने, अफकोर्स हामी बोलाइ नै हालिन्छ। सो आउनेलाई welcome छ, नआउनेलाई पनि thank you छ होइन। अरू त के भन्नु छ र। So see you in next vlog है।
प्याम्पसको झोलै झोला झोलै झोला छ,
ए यहाँ त कति छ कति हो, उता दराजमा कति छ कति छ आज बाबुलाई त होइन।
स्याहारेर राख्ने भने प्याम्पस कति थियो होला मेरो छोरीको।
ल सबैजनालाई गुड नाइट भनिदेऊ। Good night, see you tomorrow, बाटो घुमाउलो, भोलि भेटौँ न सबैजनालाई
हामी चाहिँ छोरीको अगाडि कति काला पो देखिँदो रहेछ।
गुड मर्निङ भन्दै होइन।
सुन्यो
अनि बाबुको ड्रेस ल्याएको मन परेको सबैलाई। अब भोलि पर्सि त लगाउँछन् बाबुले, कस्तो देखिन्छ नि थाहा छैन, हेरौँ let's see. अनि पास्नीको कपडा चाहिँ त्यो स्पेसल अब सधैँ लगाइराख्ने होइन, सम टाइम मात्रै हो। अब भोलि छोडी पर्सिको त्यो पास्नीको दिनमा भयो, अनि केही सेरेमनी हुँदाखेरि लाउने हो, त्यो खासै लगाइन्न कि होइन। ल आजलाई यति नै।
नो भन न, खालि मैले खाने
Thank you so much for watching. माया देखाइदिनु होला होइन बाबु, हो कि ल भन। बाबुले पनि भोलि ठुलो भएपछि यसरी नै बनाउँछ नि, हो कि होइन?
बोल बोल्दैन न।
ल अनि ज्वरो आज जस्तो भइरहेको छ अझै पनि, यहाँ थिएँ यसो हात सात पर्दा कपडा लगाउने खोल्दाखेरि दुखेको छ। ज्वरो नै आयो आज त, हिजोबाट त ज्वरो नै आयो। मलाई हिजो 2 बजे एउटा फोन आउने थिएँ, मैले थाहै पाइनँ। एकचोटि म सुतेपछि त मैले थाहै पाउन्न क्या के भएको छ भने। म रातभरि अनिदो बस भन्ने म सक्छु, सुत्यो भने गाह्रो हुन्छ मलाई।
हो बस्छ छोरीसित बस्छ, तिमी कहिले अनि बस्छ।
ल आजलाई यति नै। Thank you so much for watching, keep supporting, माया देखाइदिनु होला, टु सब्सक्राइब है त।
Bye bye bye, good night, bye bye.
by भनिदेऊ, गुड नाइट सबैजनालाई, love you सबैजनालाई भनिदेऊ ल।
यतिका
ए बाबुको कपाल फेरि कति लामो भयो। ल bye, see you in next vlog है त। स्टे ट्युन फर हाम्रो पास्नेको भिडियो है त। भोलि पनि आउँछ, भोलिको भिडियो नै हुन्छ। अब पर्सिको त झन् स्पेसल भइहाल्छ है त। So good night, see you tomorrow है त।
आउँदैन भोलि सुन। नो भनिदेऊ न, नो भनिदेऊ, केही पनि नहोला यो बाबासित त्यस्तो बोल्ने होइन।